अत्यन्तै जरुरी सूचना, एकछिन ध्यान दिएर सुनेर यो भिडियो सेयर गरिदिन आग्रह गर्छु। गए राति विभिन्न ठाउँमा परेको झरीका कारण, पानीका कारणले अहिले नदीको बहाव बढ्ने क्रम छ। नारायणी नदीको बहाव बढ्दै आएको सूचना हामीले पाएका छौँ। यतिखेर जिल्ला प्रहरी कार्यालय चितवनका तर्फबाट यो सूचना जारी गरिएको छ।
सूचना, जिल्ला प्रहरी कार्यालय चितवनको नदीको बहाव सम्बन्धी अत्यन्त जरुरी सूचना। आदरणीय महानुभावहरू, केही समय अघिदेखि नारायणी तथा त्रिशुली नदीमा नदीको बहाव बढ्दै आएको छ भन्ने सूचना प्राप्त भएको हुँदा उक्त स्थानमा रहनुहुने आदरणीय महानुभावहरू उक्त स्थानबाट केही सुरक्षित स्थानतर्फ स्थानान्तरण भइदिनु हुन जिल्ला प्रहरी कार्यालय चितवन हार्दिक अनुरोध गर्दछ।
सबैलाई नदी आसपासमा नबसिदिन, नदीबाट केही समय अलिकति सचेत सजग भइदिन आग्रह गरिएको छ। म बिन्ती गर्न आएको छु। आज यो प्राकृतिक विपत्तिसँग कसैको केही लाग्दैन। विभिन्न ठाउँमा घटना घटेका छन्। रसुवामा आज हेर्नुहोस् त, मालवाहक बसदेखि धेरै त्यहाँ पुल भत्काएर बिजोग अवस्था सिर्जना भएको छ। त्यसैले त्रिशुलीमा बहाव बढेको छ। नारायणी नदीमा पनि बहाव, यो पानीको बहाव बढ्ने आकलन गरेर अहिले नदी आसपासमा नबसिदिन, नदीमा नगइदिन, माछा मार्न विभिन्न परिघटनामा मान्छेहरू पुगिरहेका हामीले थाहा पाउँछौँ। कोही मुढा समात्ने बहानामा नदीमा पुगेको थाहा पाउँछौँ। म बिन्ती गर्न आएको छु, जीवनभन्दा ठुलो कुरा, आफ्नो शरीरभन्दा ठुलो कुरा, आफ्नो परिवारभन्दा ठुलो कुरा यो संसारमा अरू केही पनि हुँदैन। एकछिन क्षणिक चिजका लागि केही पाइन्छ कि भन्ने आशामा नदीको छेउछाउमा नगइदिन आग्रह गर्छु। यतिखेर नदीको छेउछाउमा कोही पनि नगइदिनु होला। पानीको मात्रा बढ्दै गएको छ, बहाव बढ्दै गएको छ, जसले ठुलो बाढी आउन सक्ने अनुमान गरिएको छ। त्यसकारण सबैजना सचेत रहनुहोला। यो भिडियो प्रत्येकले सेयर गरिदिनु होला। हजुरहरूले गर्ने एक सेयरले कसैको जीवन बाँच्न सक्छ। मेरी आमा बाँच्न सक्नुहुन्छ, मेरो भाइ बाँच्न सक्छ, मेरो बुवा बाँच्न सक्नुहुन्छ, मेरो दाइ बाँच्न सक्नुहुन्छ। त्यसकारणले परिवारले जोगाउन परिवारका तर्फबाट यो म्यासेज प्रवाह गरौँ, सबै जुटौँ, कोही पनि नदीको छेउछाउमा नगइदिन आग्रह गर्छु। र प्राकृतिक विपत्तिको बेला हामी एकदमै सचेत रहनुपर्ने हुन्छ। योसँग कसैको केही लाग्दैन, प्राकृतिक विपत्तिसँग केही पनि लाग्दैन। त्यसकारणले अब बर्खायाम सुरुवात हुँदैछ। विभिन्न ठाउँमा सचेत रहन, सजग रहन राज्यको विपद शाखाले धेरै अवेरनेस म्यासेजहरू प्रवाह गरिरहेको छ। सुरक्षा निकायका तर्फबाट यो अवेरनेस आइरहेको छ। यति हुँदाहुँदै पनि हामी बेलैमा सचेत भएनौँ, सजग भएनौँ भने यसले ठुलो दुर्घटना निम्तिन सक्छ। म जिल्ला प्रहरी कार्यालय चितवनका तर्फबाट जारी गरिएको यो सूचनाका लागि धन्यवाद दिन चाहन्छु। समग्र सबै सुरक्षा निकायहरूप्रति मेरो सम्मान, विपद व्यवस्थापनको टिमप्रति सम्मान, मौसमविदहरूप्रति सम्मान, सबैको प्रयासका कारणले यो विपदबाट सबै जोगौँ। प्राकृतिक विपत्तिबाट देशले ठुलो क्षति बेहोर्न नपरोस्, केही पनि नहोस् भन्ने कामना गर्छु। तर पनि मानवीय क्षति नहोस्, सबभन्दा पहिला हामीले कामना गर्नुपर्ने मानवीय क्षति नभइदियोस्। सबैलाई सचेत रहन आग्रह गर्छु। यात्रा गर्दै गर्दा विभिन्न ठाउँमा हजुरहरू हिँड्दै गर्दा पनि बाटोको अवस्था बुझेर, मौसमको अवस्था बुझेर यात्रा गर्न आग्रह गर्छु। विभिन्न ठाउँमा निर्माण कार्यहरू भइरहेका छन्, बाटो भत्किएको छ, बिग्रिएको छ, घन्टौँसम्म जाममा बस्नुपर्ने अवस्था छ। त्यसकारणले यात्रा गर्दै हुनुहुन्छ, लामो दूरीको यात्रा सकभर नगर्नुहोला। कामै छैन, जानै पर्ने होइन भने नगइदिनुहोस्। यदि जानै पर्ने हो भने बुझेर त्यो बाटोको अवस्था, त्यहाँको पुलहरूको अवस्था बुझेर यात्रा गरिदिन आग्रह गर्छु। जसका लागि हजुरहरूले प्रहरी कार्यालयमा खबर गर्नुहोस्, बुझ्नुहोस्। प्रहरी कार्यालयमा सिधै कल गरेर के छ अवस्था भनेर सोध्नुभयो भने हजुरहरूले जानकारी पाउनुहुन्छ। ट्राफिकमा फोन गर्नुहोस्, कसरी हुन्छ हजुरहरूको यात्रा एउटा राम्रोसँग होस् यो कामना र नदीको छेउछाउमा कोहीलाई नबसिदिन आग्रह गर्छु। यो भिडियो सबै नेपालीहरूसम्म भर्खरै सबैले सेयर गरेर पुऱ्याइदिनु होला। आशा छ केही पनि हुने छैन, सबै अवस्था सामान्य बन्नेछ। रसुवाको घटनाले त्यो धेरै मालवाहक ट्रकहरू, गाडीहरू बगाएको भन्ने छ, त्यहाँका अरू गाडीहरू भन्सारमा ल्याइएका गाडीहरू बगाएको छ, पुल भत्काएको अवस्था छ। त्यसकारणले सचेत रहौँ, सजग रहौँ, सबैसम्म यो खबर पुगोस्। नमस्कार।